हुने गरेको पाइएको छ। कहिले बलात्कारको शिकार त कहिले बोक्सीको आरोपमा घर निकाला हुनु परेको छ। त्यही अन्धविश्वास र रूढिवादीको कथालाई समेटेर महिला हिंसाको विरुद्धमा युनिभर्सल डान्स सेन्टरले तयार पारेको छ एउटा गीति नाटक। कलाकारहरू हुनुहुन्छ सुदीक्षा, आराध्या, मोहिनी, आइरिस, सारिका, युरिका, रोसिमा, सरगम, सब्रिना, मयोन, निर्मल, निश्चल, संस्कार, पुकार र रोजन। यस नृत्यलाई निर्देशन गर्नुभएको छ रोमित र रोसित कर्माचार्यले। साथै यस नृत्यका संयोजक हुनुहुन्छ रोशन कर्माचार्य। स्वीकार्नुहोस् युनिभर्सल डान्स सेन्टर इलामको गीति नाटक बोक्सीको घर।
6 महिना अघि।
सिरैमा सिन्दुर आहा, गालामा पोतेङ आहा, धोती र चोली आहा, घुम्टो र डोली आहा, ए सिरैमा सिन्दुर आहा, गालामा पोतेङ आहा, धोती र चोली आहा, घुम्टो र डोली आहा, छमछम हातका चुराले, रमझम रातका कोराले, बाँधिएकी हो या सजिएकी हो।
सुरुमा आजको मुख्य समाचार। आज बिहान भएको विमान दुर्घटनामा परी इलाम निवासी एक युवकको मृत्यु।
ओइ, यो त अस्ति प्लेन क्र्यासमा मर्नेको बुढी होइन? हो त नि, बिहे भएको 6 महिना नभई बुढालाई खायो। बोक्सीकै रूप लिएर आएको थियो कि क्या हो? हो त साइला, यो त बोक्सी नै होला।
यो त बोक्सी नै होला। यो त बोक्सी नै होला।
बुझिन मैले बुझाइदेऊ कसैले, बुझिन मैले बुझाइदेऊ कसैले, ए बुझिन मैले बुझाइदेऊ कसैले।
कसैलाई बोक्सीको आरोप लगाउनु वा बोक्सी भनेर दुर्व्यवहार गर्नु दण्डनीय अपराध हो। यस्ता क्रियाकलापले सामाजिक मात्र नभई मानसिक रूपमा नि धेरै असर गर्छ। त्यसैले आजैबाट महिला हिंसा अन्त्य गरौँ।